हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ वर्षा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ मलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि जतिजना पनि नयाँ हुनुहुन्छ उहाँले लाइक अनि सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियोको बारेमा। आज चाहिँ मैले योभन्दा अगाडि पनि नेपाल जापान वर्किङको भिडियो अपलोड गरे लगत्तै हजुरहरू सबैको कमेन्ट्स हेरेर अनि हजुरहरूको म्यासेज पढेर यो भिडियो बनाएको हो। आजको भिडियो चाहिँ मैले हजुरहरूको लागि केयर गिभर नर्सिङ, जुन नर्सिङ केयर गिभरमा अहिले जापानमा कामदारहरू लैजाने भन्ने विषय भइरहेको छ, त्यसको लागि चाहिँ त्यसको इक्जामको लागि चाहिँ सोधिने स्याम्पल क्वेसन पनि लिएर उपस्थित भएको छु। हजुर, मैले योभन्दा अगाडिको भिडियोमा पनि भने नेपाल लगायत विभिन्न 9वटा देशबाट चाहिँ जापानले कामदारहरू लैजाने भन्ने कुरा फिक्स गरेको छ भन्ने कुरा त मैले मेरो अगाडिको भिडियोमा पनि भनिसकेको छु। अनि हजुरहरूलाई पनि त्यो कुरा त थाहा नै होला। अनि जतिजना पनि नयाँ हुनुहुन्छ उहाँहरूले आजको यो भिडियो हेरेर पनि केही कुराहरू थाहा पाउन सक्नुहुनेछ। हजुर साथीहरू, यसै विषयमा जुन नर्सिङ केयर गिभरको इक्जाम चाहिँ अहिले फिलिपिन्समा चाहिँ जापान सरकारले इक्जाम लिइसकेको छ। फिलिपिन्सको इक्जाम सकिए लगत्तै अहिले चाहिँ नेपालमा इक्जाम गराउने तयारीमा चाहिँ जापान सरकार छ। हजुर साथीहरू, मैले बारम्बार मेरो भिडियोमा भन्ने गरेको छु, यसको लागि चाहिँ N4 लेभलको ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज चाहिँ जसरी पनि गर्नुपर्छ भनेर मैले अगाडिदेखि नै बारम्बार भन्दै आएको छु। अनि मैले म्यासेजमा के पाएको छु भने कतिजनाले नर्सिङ भन्ने बित्तिकै केटी मात्रै होला भनेर मलाई कति म्यासेज गर्नुभएको छ नि त। अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने यसमा चाहिँ कुनै पनि लिङ्ग तोकिएको छैन। यसको मतलब केटाकेटी सबैजनाले अप्लाई गर्न पाउनुहुन्छ। अनि नर्सिङ केयर गिभर भनेको चाहिँ सामान्यतया हेरचाह स्याहार सुसार भन्ने बुझिन्छ नि त। अनि नर्सिङ केयर गिभरमा जानलाई चाहिँ मेडिकल लाइन नै पढेको हुनुपर्छ भन्ने पनि छैन। मैले हजुरहरूलाई बारम्बार भन्ने गरेको छु, यसमा चाहिँ जापान सरकारले कुनै पनि हजुरको पढाइको लेभलको चाहिँ सर्टिफिकेटहरू पनि मागेको छैन। बस हजुरहरूले N4 लेभलको ल्याङ्ग्वेज पास गर्नु पर्यो अनि स्किल टेस्ट उनीहरूले लिएको इक्जाम चाहिँ पास गर्नु पर्यो, त्यति भए पुग्छ। अनि इक्जामको डेट पनि फिक्स भएको कुरा त यहाँहरू सबैजनालाई थाहा भइसकेको होला, अथवा जतिजनालाई थाहा छैन अथवा नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि म अहिले सर्टकटमा भनिदिन्छु। इक्जाम चाहिँ अक्टोबर र नोभेम्बर गरेर लिने भनेको छ। अनि इक्जामको डेट त मैले हजुरहरूलाई मेरो अगाडिको भिडियोमा पनि भनिसकेको छु, तर पनि अहिले नै भनिदिन्छु। इक्जाम चाहिँ अक्टोबरको 27बाट 29 र नोभेम्बरको 5बाट 7 र नोभेम्बरकै 12बाट 14मा चाहिँ इक्जाम गर्ने भनेर फिक्स गरेको छ नि त। अनि त्यस पछाडि सबैजनाले सोधेको क्वेसन चाहिँ फर्म खुलेको हो, कहाँबाट दिने, कसरी दिने भनेर कतिजनाले म्यासेज गर्नुभएको छ नि त। अनि मैले योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई भनेको थिएँ, फर्मको लागि चाहिँ फर्म चाहिँ खास अनलाइनबाट आवेदन दिने हो, तर त्यसको लागि चाहिँ एम्बेसीले, जापान एम्बेसी र जापान फाउन्डेसनले तोकेको कार्यालयबाट चाहिँ टोकन लिनुपर्ने छ भनेर मैले अगाडिको भिडियोमा पनि भनेको छु। टोकन यदि हजुरहरूले टोकन लिनुभएको छैन भने चाहिँ अनलाइन आवेदन दिन चाहिँ सक्नु हुँदैन है। त्यसैले पहिला चाहिँ टोकन लिएर जापान एम्बेसी, यो चाहिँ काठमाडौँको पानीपोखरीमा छ, अनि काठमाडौँको पानीपोखरीमा चाहिँ यो जापानिज एम्बेसी छ। त्यहाँ जापानिज एम्बेसीमा गएर चाहिँ टोकनको व्यवस्था के छ यताउता भनेर सोध्नुभयो भने नि हजुरहरूले जानकारी प्राप्त पाउनुहुनेछ। अनि त्यहाँ हजुरहरू हुन्छ नि नेपालमा भएको जापान एम्बेसी अथवा जापान फाउन्डेसनले तोकेको कार्यालयमा गएर आवेदन दिन जानुहुन्छ नि त। अनि त्यतिखेर चाहिँ हजुरहरूले कसरी अनलाइनबाट आवेदन दिने भन्ने कुराको जानकारी पनि त्यही ठाउँबाट प्राप्त गर्नुहुनेछ। हजुर साथीहरू, अनि जापान सरकारले विभिन्न देशबाट 9वटा देशबाट कामदारहरू लैजाने भनेको छ नि त। 5 वर्षभित्रमा 3,45,000जना कामदार भित्र आउने चाहिँ योजना जापान सरकारले बनाएको छ।
हजुर साथीहरू, अनि हजुरहरूको नै रिक्वेस्टमा मैले आज जुन फिलिपिन्समा जापान सरकारले इक्जाम लिइसकेको छ त्यसको स्याम्पल क्वेसन पनि हजुरहरूको लागि लिएर आएको छु। तर नेपालमा चाहिँ यो इक्जाम पहिलोचोटि फर्स्ट टाइम हुन लागेको भएर त्यही क्वेसन त्यस्तै क्वेसन आउँछ भन्ने पनि छैन। अलिकति फिलिपिन्सहरू अरू देशभन्दा सजिलो नै आउन सक्छ होइन, अब त्यो त अहिले नै भन्न सकिँदैन, पहिलोचोटिको इक्जाम हो नि त। जे भयो भने आफूले आफ्नो तर्फबाट चाहिँ तयारी चाहिँ राम्रै गर्नु होला साथीहरू। अनि मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु, अहिलेको लागि यो नर्सिङ केयर गिभरको लागि चाहिँ 1000 जनाको आवेदन मात्र लिइनेछ भनेको छ नि त। त्यसैले जति अगाडि आवेदन हुन्छ नि फर्म भर्यो उति नै आफूलाई चान्सेस हुन्छ नि त। त्यसैले साथीहरू राम्रोसँग फर्मको बारेमा पनि बुझेर चाहिँ अनि अनलाइन फर्म भरेर आफ्नो इक्जामको तयारी गर्नुहोला। All the best. अनि जुन सिप परीक्षा स्किल टेस्ट चाहिँ 60 मिनटको हुने भनेर भनेको छ नि त। 60 मिनटको इक्जामभित्र चाहिँ 45वटा क्वेसन हुनेछ पनि भनेको छ। अनि यसभित्र पनि 45वटा क्वेसनभित्र पनि 40वटा चाहिँ लिखित अनि 5वटा चाहिँ व्यावहारिक क्वेसन सोधिनेछ भनेर भनेको छ नि त। अनि ल्याङ्ग्वेज टेस्ट जुन उनीहरूले त्यही ऊ सम्बन्धी क्या अब नर्सिङ केयर सम्बन्धी कुन ल्याङ्ग्वेज युज हुन्छ भन्ने कुरा हुन्छ नि त, त्यो सम्बन्धी चाहिँ त्यसको इक्जाम पनि 30 मिनटको हुनेछ भनेको छ। अनि त्यो भित्र चाहिँ 15 देखि 20वटा क्वेसन हुनेछ भनेको छ नि त। त्यसैले साथीहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अनि मैले अर्को कमेन्ट्स पाएको चाहिँ सबैजनाले यो वर्ष मात्रै लाने हो कि पछाडि पनि लान्छ कि यही नर्सिङ केयर गिभरमा मात्रै हो कि के छ प्रोसेस भनेर मलाई सोध्नु भएको थियो नि त। त्यस्तो कमेन्टहरू म्यासेजहरू पाएको थिएँ। त्यो चाहिँ मैले बार बार भनिसकेको छु हजुरहरूलाई, नर्सिङ केयर गिभरमा मात्रै नभएर विभिन्न 14वटा क्षेत्रमा लाने भनेको छ नि त। तर 14वटा क्षेत्रमा लाने भने तापनि अहिले यो फर्स्ट लटमा चाहिँ पहिलो चरणमा चाहिँ नर्सिङ केयर गिभरमा मैले अगाडिको भिडियोमा पनि भनेको छु साथीहरू, जापानमा चाहिँ एकदमै युवा युवतीहरू भन्दा नि बुढाबुढीको सङ्ख्या चाहिँ बढी भएको हुनाले अनि उनीहरूलाई हेरचाह गर्ने मान्छेको एकदमै अभाव भएको हुनाले चाहिँ विभिन्न देशबाट चाहिँ सुरुमा नर्सिङ केयर गिभरमा मान्छे भित्राउने, कामदारहरू भित्राउने योजना जापान सरकारको हो। त्यसैले साथीहरू अहिलेको यो 1000 जना लिने भने तापनि यो चाहिँ अहिले नर्सिङ केयर गिभरको लागि मात्रै हो नि त। अनि यस पछाडि पनि कृषि अनि खाद्यान्नहरू, रेस्टुरेन्टहरू अनि सवारी साधनहरू के के मर्मतहरू यस्तो यस्तो धेरै उसमा लाने भनेको छ नि त। अनि त्यस्तो योजना छ। त्यसैले N4 चाहिँ जतिजना ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ उहाँहरूले अहिलेको यो लटमा भयो भने राम्रै भइहाल्यो होइन। तर यसमा भ्याउनु भएन भने N4 पढ्दा चाहिँ कुनै पनि टाइम खेर जाने त्यस्तो चाहिँ हुँदैन है साथीहरू, पछाडिको लागि पनि चान्सेस हुन्छ नि त। त्यही भएर जतिजनाले पढ्दै हुनुहुन्छ उहाँहरूले कन्टिन्यू गर्नुहोला भन्न चाहन्छु। अनि मैले यसको लागत पनि पहिल्यै भनिसकेँ, इक्जामहरू सबै टोटल गरेर 4500 एन जापानिज एन लाग्छ। यो भनेको चाहिँ लगभग जापानको र नेपालको पैसा उति नै हो नि त। अनि त्यही पनि मैले हजुरहरूलाई भनिसकेको छु 5000 जति आफूलाई छुटाउनु भयो भने पनि हुन्छ। अनि त्यही हो, महिला पुरुष दुवैजनाले दिन पाउनुहुन्छ, कुनै पनि लिङ्ग तोकेको छैन, खुला आवेदन दिन पाउनुहुन्छ। तर 1000 जना मात्रै भनेको भएर चाहिँ अलिकति केयर अलिकति चाहिँ के भन्छ नआएको के उसमा भन्नलाई जापानिज त्यो कोटो आएको के, अनि सरी है। अनि अलिकति चाहिँ ऊ भएर आफूले होइन फर्मको बारेमा चाहिँ खोजेर, अनि खोजेर भन्दा नि बुझेर एम्बेसीमा बुझ्यो भने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि एम्बेसीमा बुझेर कसरी आवेदन दिने भनेर टोकन लिन जाँदाखेरि हजुरहरूले जानकारी पाउनुहुन्छ। त्यसो गरेर चाहिँ आफ्नो इक्जामको तयारी गर्नुहोला। अनि यो केयर गिभरमा जो जाँदै हुनुहुन्छ उहाँहरूले जान्नै पर्ने कुरा चाहिँ केयर गिभरको स्वतन्त्रता, प्रतिष्ठा, केयर सेवा तथा सुरक्षा, जोखिम व्यवस्थापन, कन्भर्सेसन स्किल हुन्छ नि त। अब त्यसमा काम गर्न गइसकेपछि बिरामी अथवा कसलाई चाहिँ हेर्ने उसँग कन्भर्सेसन गर्न सकेन भने गाह्रो हुन्छ नि त। त्यसैले कन्भर्सेसन स्किल, सरसफाइ, खानपिन, घरायसी काम लगायत आफूले केयर गर्ने जुन आफूले केयर गर्ने आफ्नो जिम्मामा व्यक्ति हुन्छ उसको बारेमा जान्न चाहिँ जानकारी छ है साथीहरू। हजुर, यी भए हजुरहरूको जिज्ञासालाई चाहिँ हजुरहरूको कमेन्ट्स, हजुरहरूको म्यासेजमा पाएको कुराहरू चाहिँ मैले अहिले सेयर गरेँ। अब चाहिँ पालो स्याम्पल क्वेसनको है त साथीहरू, आउनु स्याम्पल क्वेसनतिर लागौँ।
साथीहरू, यो त भयो स्याम्पल क्वेसन। अनि यही आउँछ भन्ने पनि छैन, यस्तै आउँछ भन्ने पनि छैन, किनभने नेपालमा पहिलोचोटि इक्जाम लिन लागेको हो। यो क्वेसन चाहिँ हामीले फिलिपिनमा जुन इक्जाम भइसकेको छ त्यहाँबाट चाहिँ त्यहाँ इक्जाम भइसकेको हुनाले चाहिँ यस्तै क्वेसनहरू आउन सक्छ है भनेर चाहिँ स्याम्पल क्वेसनहरू चाहिँ हामीले हजुरहरूको लागि प्रस्तुत गरेका हौँ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो। अनि जतिजना पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि त्यस पछाडि अर्को कुरा चाहिँ साथीहरू, इक्जामको डेट, इक्जामको आवेदन कसरी दिने, कहाँबाट टोकन लिने भन्ने कुरा फिक्स गरे पनि इक्जाम दिने जुन इक्जाम सेन्टर हुन्छ नि त्यो चाहिँ फिक्स गरेको छैन नि त। सायद त्यो पनि एक दुई हप्ताभित्रमा फिक्स गर्छ होला। त्यसको पनि जानकारी प्राप्त भए लगत्तै हामी हजुरहरूलाई सेयर गर्ने नै छौँ। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई फलो गर्दै गर्नुहोला है त साथीहरू। यति भन्दै आजलाई यति नै। अझै पनि हजुरहरूले केही बुझ्नु भएको छैन अथवा केही कमेन्ट अथवा केही सोध्नु मन छ भने कमेन्ट अथवा म्यासेज गर्न सक्नुहुन्छ है त साथीहरू। मैले सकेसम्म हजुरहरू सबैजनाको कमेन्ट्सहरू हेरेर, म्यासेजहरू हेरेर रिप्लाई त दिँदै आएको छु, तर पनि कहिलेकाहीँ व्यस्तताको कारणले नभ्याएको टाइम पनि छ। त्यही पनि म आफूले सकेसम्म हजुरहरूलाई रिप्लाई गर्ने प्रयास गर्ने नै छु। हस् त, अहिलेलाई यति नै। Bye bye, all the best है त हजुरहरूको इक्जामको लागि। सायोनारा।